दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। आखिर किन भेटवार्ता भयो त, यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। झन झन दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित बन्दै गएको छ। केपी शर्मा ओली विरुद्ध फायर खोलेको छ। यता केपी शर्मा ओलीलाई नेकपा एमालेमा निकै ठुलो भारी परेको छ। ओलीका पुराना साथीहरू एकै ठाउँ आएका छन्। अब विद्यादेवी भण्डारीले के एमाले हाँक्दैछिन् त, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्रीले हाम्रा कुरा सुन्न चाहनु भएन अनि बैठक बहिष्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस एमाले बीचको एक वर्ष पुरानो 7 बुँदे सहमति, ओलीको शासन भयो तर काम भने भएन। भिजिट भिसा प्रकरणमा माओवादीसँग सम्झौता भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सभा आवश्यक नरहेको नेकपा एमाले बताएको छ। 16 असारभित्र उपनिर्वाचनको मिति तोकिने प्रधानमन्त्रीसँग निर्वाचन आयोगले परामर्श गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताहरू सिंहदरबारमा जुटेका छन्। आखिर तीन बुढा पुराना नेताहरू कसरी किन जुटे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सदनमा रोकिएन राष्ट्रिय स्वतन्त्र पार्टी, गृहमन्त्रीको राजीनामाको एजेन्डा भने कायमै। जतातति ओली देउबाको हस्तक्षेप, सांसददेखि सभामुख सम्म नै निरीह, सांसदको औचित्य के साँच्चीकै सकिएको हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रासपाका कारण संसदमा किन बोल्न पाएनन् त प्रधानमन्त्री ओली, यी जस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरू पुराना दल तथा पुराना नेताहरू विरुद्ध आक्रोशित हुँदै आएका छन्। देशलाई चुर्लुम्म पारे, देशमा केही गरेनन्, भ्रष्टाचार गरे, आफ्नोलाई पोसे लगायतका आरोपहरू पुराना नेताहरूले खेप्दै आएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड केही फरक छन् कि भनेको त उनी पनि उस्तै रहेछन् भनेर सामाजिक सञ्जालमा समेत दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। यसैबीच भन्दा नभन्दै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली सहित तीन दलका शीर्ष नेताहरू सिंहदरबारमा छलफलमा जुटिरहेका छन्। यसको पनि आलोचना भएको छ। देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको हो। संक्रमणकालीन न्याय लगायत समसामयिक राजनीतिक विषयमा पनि छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बसेको बताइएको छ। मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी रहेका छन्। यी नेता एउटै हुन्, कुनैमा फरक छैन भनेर यति बेला सामाजिक सञ्जालमा पनि आलोचना हुने गरेको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? के साँच्चीकै यी नेताहरूको मात्रै देश बिगार्ने हामा हात छ त, या यी नेताहरूले बिगारेका हुन् त? दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा आवाज उठेका जस्तै तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत वर्ष भएको 7 बुँदे सहमतिका कतिपय बुँदा अहिलेसम्म कार्यान्वयनमा आउन सकेका छैनन्। काङ्ग्रेस एमाले बीचको एक वर्ष पुरानो 7 बुँदे सहमतिमा ओलीको शासन मात्रै भयो तर काम भएन भनेर आलोचना सुरु भइसकेको छ। 2081 असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले करिब 3.5 वर्षका लागि 7 बुँदे सहमति गरेका थिए। सोही सहमतिमा टेकेर केपी शर्मा ओलीको नेतृत्वमा गठबन्धन सरकार बनेको थियो। करिब एक वर्षसम्म उक्त सहमतिका कतिपय बुँदा कार्यान्वयन चरणमै प्रवेश गरिरहेका छैनन् भने केही बुँदा भने कार्यान्वयन भएको देखिएको छ। 7 बुँदे सहमतिको दुईवटा बुँदामा सुशासनलाई जोड दिएको छ। सहमतिको पहिलो बुँदामा आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताको लागि अन्य राजनीतिक दललाई समेत सहभागी गरी संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनिएको छ। सहमतिको बुँदा नम्बर 5 मा पनि सुशासनलाई जोड दिँदै भनिएको छ, राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, सरकारको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। यद्यपि सरकार सुशासनको सवालमा चुकेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि नै यति बेला प्रश्न उठिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै केही दिनदेखि प्रतिनिधि सभाको बैठकमै नाराबाजी तथा धरना अवरोधको सिर्जना गरिरहेको छ। सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेका अनुसार सरकार गठन भएको एक वर्षमा सुशासनको क्षेत्रमा प्रगति भएको छैन। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकारप्रति जुन खालको आशा र भरोसा थियो त्यस अनुसार कोही तथा केही अगाडि बढाए पनि सुशासन भनेको जस्तो प्रगति हुन सकेको छैन। उनले भने आम जनताले चाहेको जस्तो नभएको पनि बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारमा पनि यहाँ नेताहरूलाई जोगाइएको भन्ने आरोप पनि ओली सरकारले खेप्दै आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने प्रधानमन्त्री ओलीले हाम्रा कुरा सुन्न चाहनु भएन अनि बैठक बहिष्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले आफ्नो पार्टीले उठाउँदै आएका विषयवस्तु प्रधानमन्त्रीलाई सुनाउन नपाएपछि बैठक बहिष्कार गरेको बताएका छन्। भिजिट भिसा प्रकरणलाई लिएर संसदमा विरोध जनाउँदै आएको सो पार्टीले आजको बैठकमा आफ्नो कुरा राख्न नपाउने र प्रधानमन्त्रीलाई सुनाउन नपाएको भन्दै पनि बैठक बहिष्कार गर्नु परेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। हामी प्रधानमन्त्रीज्यूलाई हाम्रा कुरा सुनाउन चाहन्थ्यौँ, उहाँ हाम्रा कुरा नसुनी बैठकबाट निस्किनुभयो, त्यसपछि हामी पनि निस्कियौँ, उनले बताएका छन्। उनीहरूको विरोधका कारण आज हुने भनिएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा समेत प्रभावित भएको छ। बैठक सुरु हुने बित्तिकै नाराबाजीमा उत्रिएपछि सभामुखले बैठकको निर्धारित कार्यसूची अगाडि बढाउन आग्रह गरेका थिए। सभामुखको आग्रहलाई अटेरे गरेपछि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सूचीबाट हटाइएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा राजसभाका सबै सांसदहरूले विरोध स्वरूप कालो वस्त्र र निलो रिबन लगाएर उपस्थित भएका थिए, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीले चासो व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला विवादमा नेपाली काङ्ग्रेसका सांसद घिमिरे तानिएका छन्। यौन व्यवसाय खुल्ला गर्ने प्रस्तावदेखि भिजिट भिसामा स्वेच्छाले पैसा तिरेर गएको जिकिर गरेपछि उनी दर्शक महानुभावहरू यति बेला विवादमा तानिएका छन्। नेपाली काङ्ग्रेसका सांसद तथा प्रमुख सचेतक श्याम घिमिरेले सदनमा आपत्तिजनक अभिव्यक्ति दिएर विवादमा आइरहने पात्र हुन्। यसअघि यौन व्यवसाय नेपालमा खुल्ला गर्नुपर्छ र नेपालीहरूप्रति विदेशी आकर्षित हुन्छन् भनेर सदनमै बोल्नुपर्ने प्रस्ताव संसदमा राखेर चौतर्फी विवादमा आएपछि सार्वजनिक रूपमै उनले माफी माग्न बाध्य भएका थिए। यसैबीच भिजिट भिसा मार्फत भइरहेको मानव तस्करीहरूको विषयमा सदनदेखि सडकसम्म आक्रोशित भइरहेका बेला काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका घिमिरेले भिजिट भिसा प्रकरणलाई मानव बेचबिखनसँग जोड्न नमिल्ने बताएका छन्। आफ्नै पार्टीका गृहमन्त्री जोडिएको भिजिट भिसा प्रकरणमा मानव तस्करी नभएको जिकिर गर्दै उनले आफ्नै इच्छाले नेपालीहरू पैसा तिरेर विदेश गएको बताउन थालेका छन्। नक्कली कागजात बनाएर सङ्गठित रूपमै त्रिभुवन विमानस्थलबाट भिजिट भिसामा नेपाली पठाउने गिरोहमा अध्यागमनका कर्मचारीदेखि गृहमन्त्रीसम्म जोडिएको विषय सार्वजनिक रूपमै सतह आएको छ। तर आफ्नो दलका गृहमन्त्री रमेश लेखकको बचाउमा काङ्ग्रेस पूर्णतया उभिएर उनको संलग्नता नरहेको भन्दै बचाउ गरिरहेको छ। यसअघि सहकारी ठगी प्रकरणमा मुछिएका राजसभाका सभापति रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै राजीनामा दिन सुझाउने काङ्ग्रेस सांसदहरू अहिले भिजिट भिसा प्रकरणमा आफ्नो दलका गृहमन्त्री निर्दोष रहेको भन्दै सफाई दिँदै हिँडिरहेका छन्। बिहिबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै घिमिरेले भने, यो पैसा लिएर पठाउने कुरा भएको हो, जान चाहनेहरूसँग पैसा लिएर पठाइयो भन्ने कुरा हो, तर तपाईलाई लगेर मैले कहीँ बेचे, पैसा लिएर तपाईलाई कहीँ पुर्याउला र लाभ लिए भने पो मानव बेचबिखन हुन्छ त, जेलाई पनि मानव बेचबिखन भन्दिने भन्दै उनले तुच्छ घटिया शब्द बोलेका छन्। यस बारेमा उनले थप प्रतिक्रिया लिन सम्पर्क गर्दा घिमिरे अनावश्यक रूपमा कड्किएर आफू केही नबोल्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? यस्ता नेताहरूलाई देश जिताएर अब देश कहाँ पुग्ने होला? दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले सरकारले सांसदलाई निकै हेपेको आरोप लगाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समय लिँदै सो आरोप लगाएका हुन्।
सांसदमा प्रतिपक्षी दलले अवरोध गर्दा गर्दै संसद चलाइएको प्रसङ्ग उल्लेख गर्दै उनले सरकारका मन्त्रीको उपस्थिति बिना नै सांसद चलाइएको भन्दै आपत्ति जनाएका हुन्। मन्त्री बिना नै विनियोजन विधेयकमाथि छलफल सुरु गरिएको छ। सरकारले सांसदको नियम पालना गर्नु पर्दैन। सम्बन्धित मन्त्रीले सांसदको नियमावलीमा पालना गर्न पाउँदैन। बजेट किताब पनि समयमा दिइएको छैन। यस्तो अवस्थामा हामी छलफलमा छौँ, उनले भने। नियमावली हामीले मात्र मान्नुपर्ने, सरकारले नियमावली मान्नु पर्दैन। त्यसैले सरकारको उपस्थिति बेगर यो सांसद चल्दैन, उनले बताएका छन्। यसैबीच सरकारले नियमावली मान्नु पर्दैन, त्यसैले अब उनका अनुसार मन्त्री उपस्थित नभएकाले सम्बन्धित मन्त्रालयमा बहस हुनै नसक्ने बताएका छन्। सो अघि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि सोही विषय उठाएका थिए। मन्त्री नभएकाले सो मन्त्रालयका बारेमा छलफल हुन नसक्ने भन्दै सभामुखको ध्यान आकर्षण गराएका थिए। त्यसपछि सरकारले युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री उपस्थित नभएको जनाउँदै दुई मन्त्रालयको बजेटमा छलफल नहुने जानकारी दिएका थिए। दर्शक महानुभावहरू, सरकारको यो रवैयाबारे तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। एमालेमा 70 वर्षीय उमेर हदको विद्यादेवी भण्डारी अडान रहेको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।